बीबीसी नेपाली सेवाको बिहानी पखबाट सञ्जीव गिरीको नमस्कार। आज कार्यक्रममा कार्ड अभावका कारण झण्डै 9 महिनादेखि वितरण रोकिएको सवारी चालक अनुमति पत्र छपाई आजबाट नियमित बनाइँदै।
दिनमा 7,000 देखि 10,000 सम्म कार्ड प्रिन्ट गर्ने गरी हामी टिम बनाएको छौँ।
महामारी बीच नेपालमा औषधिजन्य फोहोरको व्यवस्थापन कसरी गरिँदैछ?
संक्रमण रहित भएको फोहोरलाई जेनरल वेस्टमा पनि मिसाउन सक्छौँ, पुनः प्रयोग गर्न सक्छौँ। खाल्डोमा राखेर त्यसलाई पुर्ने गरेको अवस्था पनि छ।
एकजना सरकारी अधिकारीसँग कुराकानी र अन्तर्राष्ट्रिय प्रसंगमा फ्रान्समा महामारी यताकै युरोपको सर्वाधिक दैनिक कोभिड संक्रमण पुष्टि। तर सुरुमा आजका प्रमुख विश्व समाचार।
समाचार फडिन्द्र दाहालबाट सुन्नुहोस्। प्यालेस्टिनी नेता महमुद अब्बासले इजरायलका रक्षा मन्त्री बेनी गान्त्ससँग इजरायली भूमिमा भेटवार्ता गरेका छन्। यो प्यालेस्टाइनका नेताको एक दशकभन्दा बढी समय यताको पहिलो इजरायल भ्रमण भएको बताइएको छ। 2.5 घण्टा लामो वार्ता तेल अभिभ नजिकैको एउटा सहरमा अवस्थित गान्त्सको निवासमा भएको थियो। एकजना वरिष्ठ प्यालेस्टिनी अधिकारीले दुई बीच राजनीतिक समाधानका लागि वातावरण निर्माण गर्ने विषयबारे छलफल भएको बताए। बीबीसीका स्टिभ ज्याक्सन भन्छन्,
Mr. Abbas and his host also talked about tensions in the West Bank surrounding Israeli settlements and other security, economic and humanitarian.
नेता Abbas र उनलाई आमन्त्रण गर्ने गान्सबीच वेस्ट ब्याङ्कमा रहेको बस्तीहरूलाई लिएर उत्पन्न तनाव र अरू सुरक्षा, आर्थिक र मानवीय सहयोगका विषयमा पनि छलफल भएको थियो। यो उनीहरूको पहिलो बैठक होइन। उनीहरूले गएको अगस्टमा वेस्ट ब्याङ्कमा कुराकानी गरेका थिए। बीबीसी संवाददाताको भनाई। इजरायलको दक्षिणपन्थी लिकुड दलले उक्त वार्ताको आलोचना गर्दै त्यसले इजरायलको सुरक्षामा आँच पुर्याउन सक्ने चेतावनी दिएको छ। फ्रान्समा युरोपकै हालसम्मकै सर्वाधिक उच्च 1,80,000 नयाँ दैनिक कोभिड-19 संक्रमण पुष्टि भएको छ। युरोपका सबै देशहरू ओमिक्रोन भेरिएन्ट नियन्त्रण गर्न संघर्ष गरिरहेका छन् र इटली, ग्रीस, पोर्चुगल र इङ्ल्यान्ड सबैमा कीर्तिमानी संख्यामा संक्रमणहरू पुष्टि भएका छन्। क्रिसमसका कारण परीक्षणका परिणामहरू आउन विलम्ब हुनुलाई आँकडा बढ्नुको आंशिक कारण मानिएको छ। लस एन्जलसका प्रहरीले भूलवश गोली हानेर मारिदिएकी एकजना 14 वर्षीय किशोरीका अभिभावकले न्यायको माग गरेका छन्। कपडा पसलमा एकजना शंकास्पद व्यक्तिले महिलालाई आक्रमण गरिरहेको ठानेर प्रहरीले गोली चलाउँदा भ्यालेन्टिना ओरेलाना पेराल्टा आफ्नी आमासँग कपडा बदल्ने कक्षमा लुकिरहेकी थिइन्। प्रहरीले गोली भित्तामा ठोकिएर बालिकालाई लागेको र तिनले आफ्नी आमाको पाखुरामा ज्यान गुमाएको बताएका छन्। देशको एउटा प्रमुख अधिकारवादी संस्था मेमोरियल इन्टरनेसनललाई बन्द गर्ने रुसी सर्वोच्च अदालतको निर्णयको चौतर्फी आलोचना भएको छ। अमेरिकी विदेश मन्त्रालयले रुस सरकारलाई स्वतन्त्र बोल्ने र मानव अधिकारका रक्षा गर्नेहरू विरुद्ध उसकै शब्दमा ज्यादती बन्द गर्न भनेको छ। फ्रान्सका विदेश मन्त्रीले अदालतको फैसलालाई गम्भीर चिन्ताको विषय भनेका छन्। र यसै महिना जिम्बाब्वेबाट फर्किएका क्रिकेट खेलाडीमा तीव्र गतिमा फैलने ओमिक्रोन भेरिएन्टको दुईवटा संक्रमण पुष्टि भएपछि बंगलादेशले खोपको बुस्टर मात्रा दिन थालेको छ। सुरुमा अग्रपंक्तिमा खटिएका कर्मचारी र 60 वर्षभन्दा बढी उमेर समूहका व्यक्तिलाई यस्तो खोप दिने भनिएको छ। यो बीबीसी नेपाली सेवा हो।
बिहानी पखमा पुनः स्वागत छ। झण्डै 9 महिनादेखि वितरण गर्न रोकिएको सवारी चालक अनुमति पत्र लाइसेन्स छपाईको कार्य आजदेखि नियमित हुने र छाप्न बाँकी 4 लाखभन्दा बढी लाइसेन्स 1.5 महिनाभित्र छापिने यातायात व्यवस्था विभागका अधिकारीहरूले बताएका छन्। 18 घण्टा काम गरेर दैनिक 7 देखि 10 हजार लाइसेन्स छापेर परीक्षा उत्तीर्ण गरिसकेकाहरूलाई वितरण गरिने उनीहरूको भनाइ छ। तर विभागका एकजना पूर्व महानिर्देशकले आवश्यक बजेटको व्यवस्था गरेर धेरै संख्यामा कार्ड र कार्ड छाप्ने मेसिन नल्याएसम्म लाइसेन्स प्राप्तिमा देखिएको सास्ती रहिरहने बताएका छन्। थप चर्चा नेत्र केसीबाट।
सवारी चालक अनुमति पत्रका लागि लिएको परीक्षा उत्तीर्ण गरेर बसेका 4 लाख भन्दा बढी व्यक्तिले अहिले पनि रसिदका भरमा सवारी साधन चलाइरहेका छन्। लाइसेन्स छपाउनका लागि आवश्यक पर्ने कार्ड सकिएको भन्दै अति आवश्यक बाहेकलाई लाइसेन्स वितरण बन्द गरेको यातायात व्यवस्था विभागले कार्ड खरिदमै झण्डै एक वर्ष लगाएको छ। 14 लाख कार्ड आएर प्राविधिक परीक्षण सकिएसँगै विभागले पहिले उत्तीर्ण गरेका 4.5 लाख व्यक्तिका लाइसेन्स छाप्न सुरु गरेको जनाएको छ। विभागका महानिर्देशक नमराज घिमिरे।
अहिले हाम्रो अफिसमा एउटा मास प्रिन्टर छ होइन, त्यो एउटा मास प्रिन्टरलाई हामी चाहिँ सिफ्ट गरेर सम्भव भयो देखि 3 सिफ्ट नत्र 2 सिफ्ट चलाएर दिनमा 7,000 देखि 10,000 सम्मको संख्यामा कार्ड प्रिन्ट गर्ने गरी हामी अब टिम बनाएको छौँ। हाम्रो प्लान अनुसारले रेगुलर प्रिन्ट गर्न पायौँ भनेदेखि चाहिँ 1.5 महिना जतिमा चाहिँ अहिले हाम्रो जति पनि बाँकी छ कार्डहरू, त्यो 4,50,000 कार्डहरू चाहिँ हामी प्रिन्ट गरेर सम्बन्धित यातायात व्यवस्था कार्यालयहरू मार्फत सेवाग्राहीहरूलाई पठाउँछौँ।
पछिल्ला दिनमा सवारी चालक अनुमति पत्रको परीक्षामा उत्तीर्ण भएकाहरूलाई एक वर्ष समयावधि भएको फरक खालको परीक्षणकालीन लाइसेन्स दिने गरिएको छ, जसका कारण खरिद गरिएको कार्डले स्मार्ट लाइसेन्सका लागि अझै केही समय थेग्ने विश्वास विभागका अधिकारीहरूको छ। सीमित बजेटमा थोरै संख्यामा कार्डका लागि बोलपत्र आह्वान गर्नु र एकैपटक धेरै संख्यामा छाप्ने मेसिन नल्याउनुले परीक्षा उत्तीर्ण गरेकाहरूले समयमै लाइसेन्स पाउन नसकेको यातायात व्यवस्था विभागका पूर्व अधिकारीहरूको भनाइ छ। नेपाल सरकारका पूर्व सचिव एवं विभागका पूर्व महानिर्देशक चन्द्रमान श्रेष्ठ।
बजेट पनि चाहियो, बजेटको व्यवस्था पनि हुनु पर्यो। ल्याउँदाखेरि एकैचोटि मासमा नै ल्याउनु पर्ने क्या, ठुलो एमाउन्टमा ल्याउनु पर्ने, ठुलो एमाउन्टमा चाहिँ ग्लोबल टेन्डर गरेर एकैचोटि प्रिन्टर पनि त्यही क्यापेसिटीको चाहियो र चाहिँ अब त्यो प्रिन्ट गर्ने कार्ड पनि त्यही अनुसारले ल्याउनु पर्यो। त्यही नै हो त्यसको उपाय भने, यो नल्याइकन सल्भ हुँदैन।
लाइसेन्स छपाईमा देखिएको समस्या समाधान गर्न भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय र विभागका बीच नीतिगत परिवर्तनका विषयमा छलफल भइरहेको छ। एउटै बोलपत्रबाट एकैपटक 1 करोड भन्दा बढी कार्ड खरिद गर्ने वा छपाईदेखि कार्ड खरिद अनि वितरण सबै एउटै कम्पनीलाई दिने भन्ने दुईवटा विकल्पमा छलफल भइरहेको अधिकारीहरूले जनाएका छन्। तर लाइसेन्समा प्रयोग हुने व्यक्तिगत विवरणको सुरक्षालाई सुनिश्चित गर्नुपर्ने भएकाले निर्णय हुन ढिलाइ भइरहेको उनीहरूको भनाइ छ। नेत्र केसी, बीबीसी, काठमाडौँ।
अब एउटा देश बाहिरको प्रसंग। फ्रान्समा महामारी यताकै युरोपको सबैभन्दा उच्च दैनिक कोभिड संक्रमण पुष्टि भएको छ। मंगलबार 1,79,000 भन्दा बढी संक्रमण फ्रान्समा पुष्टि भएको छ। बीबीसी विवरणमा आधारित रिपोर्ट सुन्नुहोस् फणेन्द्र दाहालबाट।
संक्रमितहरूको संख्यामा कीर्तिमान कायम गर्नेमा फ्रान्ससहित इटली, ग्रिस, पोर्चुगल र इङ्ल्यान्ड पनि छन्। क्रिसमसका कारण परीक्षणको नतिजा आउन ढिलो भएकाले यस्तो आँकडा आएको हुन सक्छ। चाडपर्व लगत्तै आइरहेको बढ्दो संक्रमणको विवरण तीव्र गतिमा फैलने ओमिक्रोन भेरिएन्टका कारण निम्तिएको ठानिन्छ। अध्ययनहरूले डेल्टा भन्दा ओमिक्रोन भेरिएन्ट कमजोर रहेको र त्यसका कारण अस्पताल भर्ना हुनुपर्ने अवस्था 30 देखि 70% कम हुने देखाएका छन्। सोमबार फ्रान्सका स्वास्थ्य मन्त्रीले जनवरीको सुरुबाट दैनिक 2.5 लाख संक्रमण देखिन सक्ने बताए। फ्रान्सेली अस्पतालहरूको एउटा संगठनले अझै अप्ठ्यारा दिनहरू आउन बाँकी नै रहेको जनाएको छ। यसै हप्ताको सुरुमा फ्रान्सले केही प्रतिबन्धहरू घोषणा गरेको थियो, जसमा जनवरीको प्रारम्भबाट अनिवार्य रूपमा कम्तीमा 3 दिन घरबाटै काम गर्नुपर्ने सहितका शर्तहरू राखिएका छन्। महामारीलाई ध्यान दिँदै प्यारिस, लन्डन र बर्लिन सहित कैयौं सहरहरूले नयाँ वर्षको कार्यक्रमहरू रद्द गरेका छन्।
बिहानी पखको अन्तिम विषय। विश्वव्यापी रूपमा कोरोना भाइरसको महामारी देखिए यता संक्रमणको परीक्षण र कोभिड विरुद्धको खोप अभियानका क्रममा ठूलो परिमाणमा औषधिजन्य फोहोरहरू जम्मा भइरहेका छन्। एकातर्फ परीक्षण किट, खोपका सिसी र सुईको अभाव रहेको विवरण आएका छन् भने अर्कोतर्फ प्रयोग भइसकेका त्यस्ता सामग्रीको व्यवस्थापन गरिब तथा मध्यम आय भएका कैयौं देशका लागि ठूलो चुनौतीको विषय बनिरहेको छ। त्यस्ता फोहोरहरूको व्यवस्थापनका लागि नेपालका 13 स्थानमा संरचना निर्माण गरिएको अधिकारीहरूले बताएका छन्। यसै सन्दर्भमा हामीले हाल स्वास्थ्य सेवा व्यवस्था विभाग अन्तर्गतको आपूर्ति शाखाका प्रमुख डाक्टर सुरेन्द्र चौरसियालाई सम्पर्क गरी ठूलो परिमाणमा औषधिजन्य फोहोरहरू व्यवस्थापनबारे जिज्ञासा राखेका थियौं।
जति खोप प्रयोग भएको छ, कुनै 10 डोजको भाइल छ, कुनै सिङ्गल डोजको भाइल छ, त्यो हिसाबको अब सिसीहरू निस्किने भयो। सिरिन्ज त जति सङ्ख्यामा हामीले खोप लगाउँछौँ त्यति नै सिरिन्ज निस्किन्छ। सबै स्थानीय तहमा खोप केन्द्रहरू छन्। जसरी पहिला निस्किएका फोहोरहरू उहाँहरूले व्यवस्थापन गर्नुहुन्थ्यो त्यही सिस्टमबाट उहाँहरूले गरिराखेको अवस्था चाहिँ छ।
त्यो भनेको सिसी र सुई प्रयोग भइसकेपछि के गर्ने गरिएको छ?
त्यसको लागि हाम्रो मापदण्ड र कार्यविधि बनेको छ। त्यो मापदण्ड र कार्यविधि अनुसार उहाँहरूले गर्नुभएको छ। धेरै नै अब भ्याक्सिन लगाउने ठाउँहरूमा जहाँ धेरै यो वेस्ट निस्किन्छ त्यो ठाउँमा खास गरी ठुला ठुला अस्पतालहरूमा त्यहाँ भएको माइक्रोवेभ वा अटोक्लेभबाट ट्रिटमेन्ट गरेर त्यसलाई रिसाइक्लिङमा पठाउने पनि गरेको अवस्था छ भने अब कतिपय ठाउँहरूमा त्यहाँ उहाँहरूले भण्डारण गरेर एक ठाउँमा सुरक्षित हिसाबले प्याकिङ गरेर राख्नु भएको छ। उहाँहरूले अब बिस्तारै त्यसलाई अटोक्लेभ गरेर वा अटोक्लेभ भनेको हामीले निसङ्क्रमण गर्ने फोहोरलाई पनि अटोक्लेभ गरिसकेपछि त्यो सङ्क्रमण रहित हुन्छ र सङ्क्रमण रहित भएको फोहोरलाई हामीले जेनरल वेस्टमा पनि मिसाउन सक्छौँ, त्यसलाई अब पुनः बेच्न पनि सक्छौँ वा पुनः प्रयोग गर्न सक्छौँ।
अटोक्लेभ भनेको?
त्यस्तो पनि गर्ने गरेको छ भने जहाँ त्यो सुविधा छैन त्यहाँ खाल्डो खनेर खाल्डोमा राखेर त्यसलाई पुर्ने गरेको अवस्था पनि छ।
यो परिमाणमा सुई र सिसी एकैचोटि व्यवस्थापन गर्नु परेको सायद पहिलोचोटि नै हो, किनभने एकदमै ठूलो खोप अभियान चलिरहेछ। चुनौती के देखिएको छ?
यसमा धेरै चुनौती छ। अब यो वास्तवमा पहिलादेखि हामीले यति ठुलो एमाउन्टमा फोहोरहरू निस्किन्छ र त्यसलाई व्यवस्थापन गर्नुपर्छ भन्ने पहिलादेखि सोच थिएन, त्यो अनुसारको तयारी पनि पहिलादेखिको रहेनछ। तर हामीसँग भएको साधन स्रोतलाई प्रयोग गरेर उहाँहरूले गर्नुभएको छ। अझ पनि हामीले त्यसमा थप काम गर्नुपर्ने आवश्यकता चाहिँ छ। कतिपय ठाउँहरूमा खोप दिइसकेका जुन भाइलहरू छन्, सिरिन्जहरू छन्, उहाँहरूले सुरक्षित ठाउँमा कुनै कोठामा भण्डारण गरेर राख्नु भएको छ। त्यसलाई हामीले निसङ्क्रमण गरेर पुनः रिसाइक्लिङमा पठाउनु पर्ने अवस्थाहरू छन्। त्यसको लागि पनि अब इक्विपमेन्टहरू जडान गरिदिने त्यो ठाउँमा वा त्यहाँ उहाँहरूले अब विशेष टेक्निकली सपोर्ट गरेर गर्ने कुरोमा पहल भइरहेको अवस्था चाहिँ छ अहिले।
अनि यस्तो खालको फोहोरहरू जुन खोप अभियानबाट निस्किन्छ, यसको व्यवस्थापन गर्नको लागि अन्तर्राष्ट्रिय अभ्यासहरू चाहिँ कस्तो हुँदो रहेछन्?
अन्तर्राष्ट्रिय स्तरमा पनि त्यसलाई ट्रिटमेन्ट गरेर अनि रिसाइक्लिङ गर्ने वा अरू प्रयोग गर्ने भन्ने नै अभ्यास पनि त्यहीँ रहेको छ र हाम्रो पनि प्रयास त्यही लाइनमा छ। तर हाम्रो सबै ठाउँमा त्यो सुविधा नभएकोले हामीले विकल्पको रूपमा खाडल खनेर थोरै फोहोर छ भने खाडल गरेर त्यसलाई अब गाडेर माथिबाट छोपिदिने भन्ने त्यो प्रयास पनि हाम्रो छ। यसको लागि कार्यविधि बनेको छ, सबै ठाउँमा त्यो पठाइसकेका छौँ र त्यो अनुसार उहाँहरूले गरिरहेको अवस्था छ। नगरेको ठाउँमा हाम्रो पार्टनरहरू र सरकारको सहयोगमा त्यसलाई व्यवस्थित गर्ने काममा प्रयास चाहिँ भइरहेको अवस्था छ।
अघि तपाईँले अलिकति संक्षिप्त चर्चा चाहिँ गर्नुभयो पुनर्प्रयोग गर्ने कुराको। पुनर्प्रयोगहरू गर्ने हिसाबमा चाहिँ कतिको काम भएको छ सुईहरू, किनभने अहिले सुईहरूको अभाव भयो भन्ने कुराहरू पनि आइरहेछ।
होइन, पुनः प्रयोग गर्ने भनेको त्यो काममा पुनः प्रयोग गर्ने होइन, त्यो निसङ्क्रमण गरिसकेपछि अरू कम्पनीहरूले लगेर त्यसलाई पुनः अर्को सामान बनाएर प्रयोग गर्ने भन्ने त्यो हो। तर निसङ्क्रमण नगरेसम्म त्यो गर्न सकिँदैन। त्यो ठुलो हस्पिटलहरूमा त्यो अभ्यासमा छ, सानो सानोमा त्यो अभ्यासमा छैन।
त्यो चाहिँ कतिको अभ्यासमा छ यहाँ?
तर स्वास्थ्य संस्थाहरूबाट निस्किने फोहोर वा अरू फोहोरको रिसाइक्लिङ हामीले गर्न सक्यौँ, क्वान्टिटी घटाउन सक्यौँ भने मात्रै त्यसलाई हामीले उचित रूपमा व्यवस्थापन गर्न सक्छौँ। त्यो कारणले यो कामहरू पनि भइरहेको छ। तर ठुलो ठाउँमा चाहिँ छ, जस्तो पोखरा म्युनिसिपालिटीमा एउटा थर्ड पार्टीले त्यो गरिरहेको अवस्था छ सबै अस्पतालहरूको।
त्यसै ठाउँ ठाउँमा प्राविधिक सहयोगहरू पनि लिनु भएको छ, अरू साझेदारहरूसित काम गर्नु भएको छ।
यसलाई अब अन्तर्राष्ट्रिय साझेदार पार्टनरहरूको पनि सहयोग लिएका छौँ हामीले र विभिन्न ठाउँमा उहाँहरूको सहयोगमा पनि यो काम अगाडि बढाउने प्रयास भइरहेको छ।
अनि अन्तिममा अब यो कोभिडको PCR र एन्टिजेन परीक्षणको लागि प्रयोग भएका किटहरूबाट पनि स्वास्थ्यजन्य फोहोरहरू निस्किएको देखिन्छ, त्यसको व्यवस्थापन चाहिँ कसरी भइरहेछ?
अब त्यसको ल्याबोरेटरी वेस्ट म्यानेजमेन्टको पनि एउटा गाइडलाइन बनेको छ, त्यो गाइडलाइन अनुसार तिनीहरूको म्यानेजमेन्टको प्रयास नै भइरहेको छ। तर हाम्रो अब नेपालमा के भयो भने सबै कुराहरू हाम्रो लागि नयाँ भयो, नयाँ भएको कारणले व्यवस्थित रूपमा नभएको पक्कै होला, तर यसमा कामहरू सुरुवात भएको छ।
मैले सोधेको चाहिँ त्यो के गरिन्छ, त्यो लगेर कतै फालिन्छ, गाडिन्छ, के गरिन्छ त्यस्तो फोहोरहरू यो परीक्षणबाट निक्लिन्छ नि जुन किटहरू प्रयोग भइसकेपछि?
तिनीहरूलाई पनि अब के ट्रिटमेन्ट गर्नु पर्यो, त्यसलाई निसङ्क्रमित बनाउनु पर्यो, त्यसपछि लगेर अब कहीँ न कहीँ गाड्नु पर्यो, त्यही हो त्यसको पनि।
उनी थिए स्वास्थ्य सेवा व्यवस्था विभाग अन्तर्गतको आपूर्ति शाखाका प्रमुख डाक्टर सुरेन्द्र चौरसिया, साथी फणिन्द्र दाहालसँग कुरा गर्दै। यसका साथै बीबीसी नेपाली सेवाको बिहानी पख यहीँ सकिन्छ। बेलुकी 8:45 बजे साँझ पख लिएर हामी फेरि उपस्थित हुनेछौँ। त्यस बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
There are no programs.